नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान, कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई, आयामहरूलाई र समृद्धका बाटो अनि पाटोहरूलाई पनि खोतल खातल गर्दै यो क्षेत्रका सम्भावना, चुनौती र समस्याहरूको समेत उजागर गर्दै सम्भावना खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। यति बेला यहाँहरूले कार्यक्रम समृद्ध कृषि स्पेस फोके टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हामीलाई सामाजिक सञ्जालबाट पनि पछ्याएर हेर्न सक्नुहुन्छ, अर्थात् फेसबुक पेज र युट्युब मार्फत समेत हेर्न सक्नुहुन्छ। आज 2080 सालको पहिलो दिन अर्थात् वैशाख 1 गते, 2080 साल वैशाख 1 गते हामी यो 2080 सालको पहिलो दिनमा पनि रहेका छौँ। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी कृषि प्रेमी महानुभावहरू र कृषि उद्यमीहरूमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना सहित 2080 सालको विशेष शुभकामना दिन चाहन्छौँ। कृषि क्षेत्रमा बढ्दो परनिर्भरता बढिराखेको परिप्रेक्ष्यमा विगतका वर्षहरूमा जस्तै यो वर्ष चाहिँ कृषि क्षेत्रले अझै परनिर्भरता बढी अथवा चाहिँ परनिर्भरताको तथ्याङ्क अथवा आयातित कृषि उपजको अझै बढी भर पर्नु नपरोस् भन्दै हामी शुभकामना दिन चाहन्छौँ, जसको लागि उत्पादन उत्पादकत्व वृद्धि गर्ने कुराहरू र किसानका स्तर बढाउने कुराहरू नै रहन्छन् र यसलाई सरकारले, सम्बन्धित निकायले, तीनवटा सरकारले अब यसमा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। 2079 साललाई हामीले फर्केर हेर्दै गर्दा हामीले विशेष गरी ठुला ठुला चुनावहरू स्थानीयदेखि प्रदेश र सङ्घीय चुनाव पनि हामी सम्पन्न गरेका छौँ। तर अस्थिरतामा बितेको यो वर्ष चाहिँ 79 सालले कृषि क्षेत्रमा केही गर्न खोजे जस्तो देखिए पनि धेरै कुराहरू चाहिँ पछाडि नै परेको देखिन्छ र 2080 सालमा धेरै कुराहरू पाउन सकौँ हामी सबैको अपेक्षा पनि छ र 2080 सालको यहाँहरू सबैमा फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। कार्यक्रम समृद्ध कृषि त्यसै गरी स्पेस फोके टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट समेत यहाँहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। हामीले पटक पटक भनेका छौँ, उत्पादन उत्पादकत्व वृद्धि गर्ने आधारहरू खोज्दै गर्दा त्यसका गुणस्तरीयताका कुराहरूमा पनि हामी ख्याल गर्नैपर्छ, यसमा पनि ध्यान दिनैपर्छ। आज हामीले पशुपालन व्यवसायमा पछिल्लो समयमा चाहिँ विशेष गरी सहरमुखी पशुपालन व्यवसायमा चाहिँ किसानहरूको स्तर अझै घटेको छ। किसानहरूले यति धेरै काम गर्दा पनि किन चाहिँ स्तर घटेको छ भन्ने कुराको यो सूक्ष्म खोजी गर्नु आजको आवश्यकता पनि हो। र आज हामीले पशुपालन व्यवसायमा चाहिँ विशेष गरी यो आहारामा हुने अत्याधिक मात्रामा ठुलो लगानी चाहिँ कसरी मिनिमाइज गर्न सकिन्छ अथवा त्यसको लागत मूल्य कसरी घटाउन सकिन्छ र उत्पादन उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ भन्ने महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा रोजेका छौँ। र आज हामीले विशेष गरी यसकै जानकार र टेक्निकल रूपमा समेत समाधान खोज्दै आउनुभएका र यसका विस्तारकर्ता पनि हुनुहुन्छ। आज हामीसँग भास्कर मणि काफ्ले हुनुहुन्छ। आज हामी उहाँसँग यिनै विषयमा चाहिँ सवाल जवाफ गर्दैछौँ। कार्यक्रम अवधिभर पक्कै पनि हेरेर सुनेर साथ दिनुहोला, यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र आज हामीसँग रहनुभएका अतिथि अर्थात् भास्कर मणि काफ्ले विशेष गरी भेटेनरी टेक्निसियन हुनुहुन्छ भने उहाँ चाहिँ साइलेजको विस्तारकर्ता र प्रबन्धकर्ता समेत हुनुहुन्छ। हामी उहाँलाई स्वागतसँगै 2080 सालको शुभकामना पनि दिन चाहन्छौँ। यहाँलाई स्वागत छ, सँगै शुभकामना।
हस्, धन्यवाद हजुरलाई पनि, हजुरको इन्टायर टिमलाई पनि नयाँ वर्षको शुभकामना।
यो 80 सालको पहिलो दिनमा हामी रहेका छौँ र आज अलि विशेष कुरा पनि उठाउँ भनेर पनि यहाँलाई मैले निम्त्याएको छु। यहाँसम्म आउनु भएको छ, हामी आभारी पनि छौँ।
हस्, धन्यवाद।
अब लागौँ आजको विषयवस्तुतर्फ। हुन त यहाँ काठमाडौँ उपत्यकामा बस्दै गर्दा हुन त देशैभरका विभिन्न किसानहरूसँग जोडिनु पनि भएको छ। यद्यपि काठमाडौँ उपत्यकाका धेरै फार्महरूमा यहाँहरू पुगेर चाहिँ पशुपालन व्यवसायमा विशेष गरी दुग्धजन्य अथवा चाहिँ मासुजन्य परियोजनाका लागि पालिएका पशुजन्य अथवा पशु फार्महरूमा पुगेर चाहिँ त्यहाँको उत्पादन लागत कसरी घटाउन सकिन्छ र उत्पादकत्व वृद्धि गर्ने कुराहरू र उत्पादनको गुणस्तर पनि कसरी दिन सकिन्छ भन्ने खालका कुराहरूमा अलिकति बढी अध्ययन पनि गर्नुभएको छ। यो हुँदै गर्दा पनि विशेष गरी पछिल्लो समयमा हेर्ने भने चाहिँ काठमाडौँ उपत्यका अथवा सहरमा चाहिँ पशुपालन व्यवसाय गर्नेहरूको स्तर चाहिँ माथि बढेको हामी देख्न सक्दैनौँ। अधिकांश चाहिँ स्तर खसेकै देख्छौँ अथवा चाहिँ चल्न चाहिँ चलेको छ, उहाँहरू चाहिँ मजाले फार्मलाई ग्रोथ गर्न सक्नु भएको छैन। यसलाई कसरी लिनु भएको छ यहाँले?
पक्कै पनि यो एउटा समस्याको रूपमै छ। तपाईँले सुरुमै उजागर गरिहाल्नुभयो। यो चाहिँ कस्ट अफ प्रोडक्सन हाम्रो उत्पादन दुधमा उत्पादन लागत बढेको कारणले गर्दाखेरि किसानलाई प्रत्यक्ष रूपमा फाइदा, आर्थिक फाइदा नभएको कारणले गर्दाखेरि यी सब कुराहरू भएका छन्। दुधमा हामीले लागत कम गर्नको लागि यी गाईलाई खुवाउने आहारा, दाना तथा गाईलाई राख्नका लागि पाल्नका लागि चाहिने जग्गाका कुराहरू, यी सबै कुराहरूले गर्दाखेरि खर्चिलो बेसी हुने र अनि उत्पादनले उचित बजार र उचित मूल्य नपाउने कारणले गर्दाखेरि चाहिँ यी सब कुराहरू आएका छन्। अब यसलाई हामीले मिलाउँदै चाहिँ र अगाडि बढाउँदै समस्या समाधान गर्दै जानुपर्छ।
हुन त तपाईँ हाम्रो मात्रै पार्ट त होइन, यहाँ सरकारका नीतिका कुराहरू छन्। जस्तो पचासौँ फार्महरू हिँड्दै गर्दा, हामी घुम्दै गर्दा, उहाँहरूको आवाजहरू सङ्कलन गर्दै गर्दा उहाँहरू चल्न चाहिँ चल्नु भएको छ, उहाँहरूलाई पैसाको खाँचो चाहिँ रोटेसन चाहिँ चलेको छ, तर उहाँहरूको अन्तिममा हेर्दा चाहिँ नाफा चाहिँ भने जस्तो भएन अथवा नाफै भएन कि त्यो अवस्था देख्न सकिन्छ।
प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा बेनिफिट चाहिँ छैन उहाँहरूलाई पनि, किनभने आम्दानी चाहिँ अब धान चाहिँ धान्नुभयो, कसरी धान्नुभयो भन्ने कुरा के पनि हुन्छ भने उहाँहरूलाई खर्चको त्यो ब्यालेन्स उहाँले राख्नु भएको छैन क्या। घरको सबै परिवार लाग्नु भएको छ, आफ्नो आफ्नो परिश्रम उहाँले जोड्नै भएको छैन। त्यसैबाट बच्चा बच्ची पनि पढाउनु भएको छ, आफ्नो खानपिन पनि गर्नु भएको छ, यावत कुराहरू दानालाई पनि तिरिरहनु भएको छ। तर लास्टमा महिनाको अन्तिममा मैले कति पैसा चाहिँ कमाएँ, कति पैसा दानामा खर्च गरेँ, कति पैसा उसमा खर्च गरेँ, त्यो उहाँलाई भयो होइन, कति मैले खर्च गरेँ भनेको चाहिँ भयो, कति बेचेँ भन्ने कुरो भयो, तर मेरो परिश्रम खै र मलाई कति नाफा भयो भनेको चाहिँ भएन क्या।
कति प्रफिट भयो भन्ने चाहिँ छैन।
रेकर्ड उहाँले राम्रोसँग राख्नु भएन क्या। त्यो पनि भएको कारणले गर्दाखेरि र अनि बढ्दो यो मूल्यवृद्धि, जुन गाईले जुन खाने आहारा छ, मेन भनेको यो आहारामै मूल्यवृद्धि धेरै भएको छ क्या। यो मूल्यवृद्धि भएको कारणले गर्दाखेरि उहाँहरूलाई त्यो खर्च धानै गाह्रो छ, त्यही भएर पनि समस्या अवस्थाको।
यो खालको अवस्थाको। तर छिट्टपुट्ट बाहेक अधिकांशको कुराकानी गऱ्यौँ हामीले, यो सबैमा लागू हुने कुरा होइन, तर नाफामा जाने फार्महरू पनि छन्। र विशेष गरी अहिले बाबुराम कार्की उहाँले पहिला प्रोफेसर हुनुहुन्थ्यो र विशेष गरी अहिले व्यावसायिक रूपमा ठुलो भोल्युममा पाल्नु भएको छ, उहाँहरू जस्ता व्यक्तिहरू चाहिँ नाफामा पनि जानु भएको छ, व्यवस्थित पनि हुनुभएको छ सायद। अब यो लागत मूल्य कसरी घटाउन सकिन्छ एउटा पाटो, महत्त्वपूर्ण पाटो। त्यसै गरी हाम्रो उत्पादनको पनि गुणस्तरीयता कसरी कायम गर्न सकिन्छ अर्को पाटो, र साँच्चीकै किसानको स्तर कसरी वृद्धि गर्न सकिन्छ यो पनि सँगै रहेको पाटो। यो समग्र पाटोलाई चाहिँ अब सूक्ष्म तरिकाले अहिलेको अवस्था र यसलाई कसरी ग्रोथ गर्न सकिन्छ अथवा चाहिँ साँच्चीकै हामीले उत्पादन लागत घटाउँदै किसानलाई कसरी नाफामुखी बनाउन सकिन्छ।
यी सबै कुराहरूलाई एउटै प्रश्न एउटै उत्तर चाहिँ के हुन्छ भने पशु वस्तुलाई हामीले कस्तो आहारा खुवाउँछौँ र हामीले कति मूल्यको आहारा खुवाउँछौँ, फिडिङ कस्तो गर्छौँ र त्यही अनुसारको दुध उत्पादन हुन्छ। भनेपछि गुणस्तरीय आहारा दिने बित्तिकै उत्पादनमा गुणस्तरीयता कायम हुने भइहाल्यो। र अनि कम लागतमा हामीले गाईबस्तुलाई खुवाउन सक्यौँ भने पनि त्यहाँनिर बेनिफिटको कुराहरू आउने भइहाल्यो। र खाद्यान्न र आहाराकै कुराहरूलाई हामीले म्यानेज गर्न सक्यौँ भने हाम्रो बेनिफिट पनि हुन्छ र गुणस्तरीय उत्पादन पनि हाम्रो बजारमा ल्याउन सकिन्छ,
भनेपछि जस्तो यहाँहरू जस्ता विज्ञहरूले भन्नुहुन्छ 70% जति चाहिँ आहारामै लगानी हुन्छ।
लगानी हुन्छ। हो,
यो चाहिँ अहिले दाना लगायतका चिजहरूमा चाहिँ मूल्य वृद्धि हुँदै गर्दा किसानको स्तर साँच्चीकै बढ्न सकेन। हामीले यथार्थमा बाहिरबाट हिसाब गर्दा पनि त्यो देखिहाल्छ है।
हजुर हो नि।
अब यसलाई मिनिमाइज कसरी गर्न सकिन्छ र कसरी चाहिँ अझै यो लागत मूल्य घटाउन सकिन्छ, आजको विषय नै यही छ र यसलाई टेक्निकल रूपमा नै यहाँबाट धेरै आशा पनि हामीले गरेका छौँ र हाम्रा सुन्दै गर्नुभएका आम किसान वर्गले पनि पक्कै पनि केही नयाँ कुरा आउँछ भनेर पनि उहाँहरूले सुन्नु भएको छ। अब यसलाई कसरी प्रस्ट्याउनुहुन्छ यहाँले?
अब हामीले गाई भैँसीलाई, गाई भैँसीलाई वा पशुहरूलाई मासु तथा दुग्धजन्य पशुवस्तुहरूको लागि उत्पादन लिनको लागि हामीले आहाराकै व्यवस्था गर्नुपर्छ। र सहरी क्षेत्रमा त्यति पर्याप्त मात्रामा जग्गा पनि छैन र हामीले हरियो घाँसमा आधारित पशु पाल्नै सक्ने अवस्था छैन सहरमा। कि त दानाकै भर पर्नु परेको हुन्छ, कि त तराईबाट लिएर आएका सुक्खा पराल तथा भुसाकै भर पर्नु परेको हुन्छ। यो बिचमा हामीले अब हरियो घाँसको सब्सिडीको रूपमा वा उसको बदलाको रूपमा हामीले साइलेजलाई प्रयोग गर्न सक्छौँ। यो एकदमै आजको आवश्यकता हो। अब हामीले साइलेजमा गएर र साइलेजलाई हामीले प्रमोट गरेर पशुवस्तुलाई हामीले खुवाउन थाल्ने र त्यति गर्दा त्यो हुँदाखेरि जग्गा पनि हामीलाई धेरै नचाहिने भयो, हरियो घाँस पनि लगाउनु नपर्ने भयो र दानालाई पनि हामीले कम गर्न सक्छौँ, उत्पादन लागत पनि घटाउन सक्छौँ र पशुवस्तुलाई गुणस्तरीय खाना पनि खुवाउन सक्छौँ र दुध पनि गुणस्तरीय उत्पादन गर्न सक्छौँ।
जस्तो यहाँले भन्दै गर्दा निकै महत्त्वपूर्ण विषय साइलेज, त्यसै गरी हे अलिकति फरक होला, यो टेक्निकल कुरा तपाईँले भन्नै भन्नु होला। यद्यपि केही समयदेखि प्र्याक्टिस भएको देखिन्छ नेपालमा, तर अझै बढी यसले भने जस्तो चर्चा र प्रशय चाहिँ पाएको देखिँदैन।
अब यसलाई चाहिँ लागत मूल्य घटाउनको लागि साइलेज नै पहिलो महत्त्वपूर्ण सम्भाग हो त?
हो, साइलेजको विकल्पमा मैले सहर केन्द्रित फार्महरूलाई साइलेजको विकल्पमा मैले अरू केही पनि देख्दिनँ।
पहिलो विकल्प साइलेज रह्यो।
पहिलो विकल्प साइलेज हो। यो साइलेज खासमा भ्याली यो धेरै भएको छैन नेपालमा, परिचित भएको 2075 76 74 75 76कै पेरिफेरीमा होला। लगनखेलमा विज्ञ केन्द्रमा डाक्टर नारायण बहादुर श्रेष्ठ त्यहाँ हुनुहुन्थ्यो। उहाँले साइलेजको लागि भनेर उहाँले पहिलोचोटि बजेटै उहाँले विनियोजन गर्नुभयो र उहाँले त्यो बजेटमा साइलेज खुवाउनको लागि प्रेरित गर्नुभयो फार्महरूलाई। त्यति गर्दा पनि साइलेज खुवाउने मान्छेहरू थिएनन् कि त्यहाँ त्यो बेलामा। म पनि त्यही टिममै थिएँ म। अनि पछि बिस्तारै अहिले चाहिँ थोरै रूपमा केही विस्तृत भएको छ, केही विकास भएको छ, साइलेज खुवाउनुपर्छ भन्ने विकास त भएको छ, तर जति हुनुपर्ने हो त्यति रूपमा भएको छैन।
अब अलिकति साइलेज खुवाउनुपर्छ भन्ने अवेरनेस हुँदै गर्दा चाहिँ साइलेजको पनि गुणस्तरीयताको कुरा आउँछ। बजारमा चाहिँ केही मात्रामा गुनासो पनि आएको छ। हामीले यो सम्बन्धित कसले अथवा कुन कम्पनीले भन्ने चाहिँ हामीलाई पनि आधिकारिक जानकारी छैन। यद्यपि साइलेजको गुणस्तरीयतामा चाहिँ प्रश्न चिन्ह पनि खडा भएको छ। सबै साइलेज बनाउने कम्पनीहरूलाई चाहिँ हामीले इङ्गित गरेका छैनौँ। यद्यपि यो खालको समस्या चाहिँ बजारमा देखिएको छ कि कुन कुन खालको गुणस्तर र कस्तो खालको चाहिँ साइलेज गुणस्तरीय हो अथवा चाहिँ यो चाहिँ ठिक छ है, यो खुवाएपछि हाम्रो रिजल्ट यो आउँछ है भन्ने खालको किसानले ढुक्कै हुनुपर्ने अवस्था चाहिँ अझै गाह्रो छ कि जस्तो पनि लाग्छ कि यो टेक्निकल रूपमा चाहिँ।
छ। अब यो साइलेजको गुणस्तर भन्ने बित्तिकै हामीले मकै साइलेज खासमा सबै घाँसहरूको बन्दैन हैन, यो खनिजयुक्त तथा लवणयुक्त घाँसहरूको साइलेज बन्छ, जस्तै मकै, जुनेलो, उखुको टुप्पा, बाजरा, टियोसेन्टी आदि घाँसहरूको साइलेज बन्छ, जसको डाँठमा चाहिँ गुलियोपन हुन्छ। तपाईँले मकै टोक्दा पनि ढोडो चाहिँ गुलियो तपाईँलाई हुन्छ होला, त्यो चाहिँ ग्लुकोज हुन्छ त्यसमा होइन।
हो हो।
र यति भनिरहँदाखेरि साइलेजको गुणस्तरीयताको कुरा उठ्दाखेरि हामीले सुरुदेखि नै हेर्नुपर्छ। जस्तै हामीले मकैको बिउ कसरी रोप्छौँ, सिडिङ दाना कसरी छर्छौँ, अनि त्यस पछाडि कसरी हार्भेस्टिङ गर्छौँ, कसरी हामीले फार्मसम्म ल्याउँछौँ, कसरी काट्छौँ भन्ने कुरालाई हामीले जोड्नुपर्ने हुन्छ। यसको लागि मकै रोप्दाखेरि जग्गाको तयारी त हाम्रो सबैलाई थाहै छ, त्यो अनुसार गर्नुपऱ्यो। र मकै सिटको दूरी सिट चाहिँ हामीले 25 सेन्टिमिटरको फरकमा मकैको दाना रोप्नु पऱ्यो र ड्याङ ड्याङको दूरी चाहिँ 60 सेन्टिमिटरमा हामीले लगाउनु पऱ्यो हो। अनि त्यस पछाडि मकैलाई हामीले राम्रोसँग हेरचाह गरेर समयमा उचित मल बिउको उचित मलको प्रयोग गरेर पानीको प्रयोग गरेर हामीले मकैलाई उत्पादन गर्नु पऱ्यो र बढाउनु पऱ्यो। 90 देखि 100 दिनको हाराहारीमा मकै हार्भेस्टिङ गर्ने समय हुन्छ उसको, मकैलाई काट्ने बेला हुन्छ। त्यो भएपछि उसको डाँठको परिपक्वता हुन्छ, अनि सुत्ला च्यापिसकेको हुन्छ, घोगा त्यो सुत्ला च्यापेको भन्ने चलन छ नि गाउँमा, धान चमरा फुल्ने बेला अलिक कम भएको हुन्छ, मकैको घोगामा मकैको भित्रपट्टि दुधहरू पसिसकेको हुन्छ। यी यसरी तयार भएको मकैलाई हामीले अब काट्छौँ, हार्भेस्टिङ गर्छौँ र केही समयको लागि ओइलाउनलाई छोड्छौँ, थोरै समयको लागि मात्रै, र हामीले फ्याक्ट्रीमा लिएर आउँछौँ। ठुल्ठुला देशहरूमा चाहिँ बारीमा एकैचोटि काटेर चपिङ गरेर भित्र एकैचोटि फार्ममा ल्याउने चलन छ। नेपालमा त्यो प्रयास भइसकेका छैन। त्यति ठुलो रूपमा हामीले मकै उत्पादनै गर्न सकेका छैनौँ। चक्लाबन्दी खेतीकै समस्याहरू छ अझै पनि, 10 कट्ठामा एउटाले केला आउँछ, अर्कोले केला आउँछ, ती समस्याहरू छन्, त्यो विषयमा पछि कुरा गरौँला। अनि त्यस पछाडि हामीले फ्याक्ट्रीमा लिएर आइसकेपछि त्यो सिङ्गो मकैलाई अनि हामीले त्यहाँ चपिङ गर्छौँ, हामी काट्छौँ, 3 देखि 4 सेन्टिमिटरको टुक्रा बनाएर काट्छौँ। एकै नासले काटिसके पछाडि अनि हामीले त्यसलाई अब साइलेज अझै बनिसकेको छैन है, यो कच्चा मकै नै छ यो। अब त्यति काटिसके पछाडि अनि नेपाल अब हामीले अहिले हाम्रो प्रयोगमा आइरहेको विधि चाहिँ एउटा रोलर मेसिन हुन्छ। त्यो रोलर मेसिनमा चाहिँ त्यो मकैको त्यो जुन काटेको चपिङलाई चाहिँ नै त्यो हावा र हावा निक्लिने गरी त्यसलाई हावा निक्लिने गरी त्यसलाई हामीले निकालिसके पछाडि कम्प्रेस गरिसके पछाडि चाहिँ अनि रोल गर्ने चलन छ, त्यो प्लास्टिकले बेर्ने चलन छ। त्यो बेरेर अनि त्यस पछाडि हामीले 60 दिन जति राख्ने चलन छ, राखेर अनि हामीले तयारी गरेर पठाउँछौँ नेपालको परिप्रेक्ष्यमा। तर ठुल्ठुला फार्महरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ साइलो पिट बनाउँछन्, ठुलो बङ्कर बनाउँछन् र त्यहीँनिर उनीहरूले हाल्छन् र त्यहीँनिर थिचेर उनीहरूले राख्छन् र पछि समय आएपछि खुवाउँछन्। अब यो यति भएपछि साइलेजको डल्लो तयार भयो। फेरि अब मकैको डल्लो तयार भयो, साइलेज बनिसकेको छैन। साइलेज बन्नको लागि त्यसको फर्मेन्टेसन हुनको लागि 30 देखि 45 दिन लाग्छ। यसमा के हुन्छ भन्दाखेरि चाहिँ साइलेजको त्यो जुन मकैको डाँठ गुलियो हुन्छ त्यसमा ग्लुकोज हुन्छ र ग्लुकोजलाई त्यसरी हामीले हावा नछिर्ने गरी प्याक गरेर राखिसके पछाडि त्यहाँनिर भएका ल्याक्टिक एसिडहरू चाहिँ फर्मेन्टेसन हुन थाल्छन्। ल्याक्टिक एसिड फर्मेन्टेसन भइसके पछाडि अनि 30 दिन 45 दिन पछाडि त्यो ल्याक्टिक एसिड पूर्ण रूपमा फर्मेन्टेसन भइसके पछाडि अब हामीले त्यसलाई गाईलाई खुवाउँछौँ। गाईलाई साइलेज बनिसकेपछि हामीले गाईलाई खुवाउँछौँ र गाईलाई खुवाइसके पछाडि गाईले ल्याक्टिक एसिड खाएपछि ल्याक्टोज बनाउँछ, रगतमा ल्याक्टोज हुन्छ र ल्याक्टोजकै कारणले ल्याक्टिक एसिड खाएर ल्याक्टोज बन्यो र त्यो रगतबाट दुध बन्ने प्रक्रिया यसरी आउँछ।
जस्तो यहाँले भन्दै गर्दा मैले थोरै टेक्निकल कुरा है, ल्याक्टिक एसिडको कुरा गर्नुभएको छ, यो लगातार हरेक दिन खुवाउँदा त्यसले साइड इफेक्ट गर्छ कि गर्दैन होला?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले। यो ल्याक्टिक एसिड अब चाहिँ गाईलाई लगातार खुवाइरहँदाखेरि यो असर गर्छ, यो असर नगर्न पनि सक्छ। यो खुवाउने तरिका अब जस्तै एकैचोटि धेरै खुवाउनु भयो भने तपाईँले असर गर्छ। अब नयाँ गाईलाई हामीले क्रमिक रूपमा भुसासँग मोलेर वा टिएमआर बनाएर हामीले खुवाउँदाखेरि यसले असर गर्दैन। अनि त्यस पछाडि केही 15 दिनको टाइम राखेर 5 दिन 7 5 किलो 8 किलो 10 किलो गरेर 15-20 दिनमा हामीले एउटा कति किलो खुवाउनु पर्ने हो, 20देखि 30 केजी एउटा गाईलाई दुध कति दिन्छ, उसको बडी स्ट्रक्चर कति छ, त्यसको अनुसार 20देखि 30 किलो साइलेज खुवाउने हाम्रो जुन टार्गेट छ त्यसलाई हामीले 15देखि 20 दिनमा पुर्याउने गरी यता दाना पनि कम गर्दै गर्ने, गाईको रुमेनमा पनि पिएच हुन्छ, त्यो पिएच र यताको यो साइलेजको पनि पिएच हुन्छ। साइलेजको पिएच र त्यहाँ गाईको रुमेनमा गएको पिएचले उसको रुमेनलाई असर गर्ने भएको कारणले गर्दाखेरि दानालाई पनि हामी थोरै घटाउँदै आउने र यताबाट पनि थोरै थोरै बढाउँदै गएर एउटा चेक एन्ड ब्यालेन्समा लिएर गएर त्यसरी खुवाउँदाखेरि असर पर्दैन। यदि असर पर्यो भने हामीले बफर खुवाउन सक्छौँ। बफर भनेको खाने सोडा 20देखि 30 ग्राम हामीले गाईलाई खुवायो भने यसले मेन्टेन गर्छ, यसले असर गर्दैन।
ए, त्यो चाहिँ डेली खुवाउने कि कहिलेकाहीँ बिचमा?
र होइन, यो समस्या पऱ्यो भने खुवाउँदा भयो, समस्या पऱ्यो भने खुवाउँदै गयो र पछि एउटा ब्यालेन्समा आइसके पछाडि यसले असर गर्दैन, कालान्तरमा यसले फाइदै गर्छ साइलेजले।
ए, समस्या पऱ्यो भने। जस्तो यहाँले पिएचको मापन गर्नुभएको छ, यो कस्तो खालको पिएच हो यहाँ?
यो चाहिँ खासमा यो एसिड हुन्छ नि त, यो एसिडको पिएच हुन्छ। राम्रो साइलेजमा हुनुपर्ने पिएच चाहिँ तपाईँको 3.8देखि 4.5सम्म पिएच हुनुपर्छ यसमा।
ए,
अनि त्यस पछाडि राम्रो साइलेजमा चाहिँ मोइस्चर कन्टेन्ट
कति भन्नुभयो? 3.8देखि 4.5।
4.5,
यो आम किसान वर्गलाई पनि टेक्निकल कुरा पनि थाहा होस् भनेर मैले।
यो राम्रो साइलेजमा यो हुनुपर्छ। र यो साइलेज त मैले अघि तपाईँलाई भने 30 दिनपछि यसलाई 30 दिन 45 दिनपछि यसलाई खुवाउन मिल्ने भयो। तर कहिलेसम्म खुवाउने, यसको एक्सपायरी डेट पनि त कहिले कहिले होला भन्ने कुरालाई चाहिँ यो 2 वर्षसम्म खुवाउन मिल्छ। यदि यसलाई तपाईँले राम्रोसँग प्रिजर्भ गर्नु, राम्रोसँग राख्नु भएको छ भने यसलाई तपाईँले 2 वर्षसम्म खुवाउनु सक्ने हुनुभयो। तर यसको पिएच चाहिँ फेरि यति नै हुनुपऱ्यो, 3.8देखि 4.5को बिचमा हुनुपऱ्यो। त्योभन्दा घट्नु पनि भएन, बढ्नु पनि भएन। घट्यो भने बेसी अमिलो हुन्छ, फेरि साइड इफेक्ट गर्न सक्छ। र बसी बेडी के अरे बढी भयो भने पनि तपाईँको ढुसीहरू जम्सहरू आउन सक्छ, त्यसले पनि तातो हुन्छ, त्यसले असर गर्न सक्छ।
जस्तो यहाँले भन्दै गर्दा यसको मापन चाहिँ अहिले बजारमा आएका साइलेजहरूलाई मापन गर्यो भने कति आउँछ होला? लगभग मापन गर्ने संयन्त्र कुन अथवा कसले गर्ने भन्ने कुरा पनि रहन्छ कि यो चाहिँ जस्तो गुणस्तरीयताको कुरामा पनि कसरी मेन्टेन गर्न सकिन्छ होला, अथवा चाहिँ कुन निकायले चाहिँ यसको मापन गर्छ?
यो त गुणस्तरीय विभाग हुनुहुन्छ हाम्रो उसमा के अरे पुलचोकमा हरियो भवनमा, त्यहाँनिर लगेर नाप्दा पनि हुन्छ। नभए त्यो पिएच रिडिङ, त्यो रिडिङ मेसिन पाउँछ त्यो बजारमा पनि, हो त्यही लिएर आएर नाप्दा पनि हुन्छ।
त्यसले डाइरेक्ट रूपमा
डाइरेक्ट त्यो हामीले त्यो ज्वरो थर्मोमिटरमा ज्वरो नाप्छौँ, त्यसरी नाप्दा पनि भयो, त्यहाँ उसले रिड गर्छ। र अनि त्यस पछाडि मोइस्चर कन्टेन्ट 45देखि तपाईँको 65को हाराहारीमा हुनुपऱ्यो। र क्रुड प्रोटिन राम्रो साइलेजमा क्रुड प्रोटिन भनेको 6देखि 9% हुनुपऱ्यो। मकैमा क्रुड प्रोटिन 9% हुने हो खासमा, यो डाँठ पनि हुने भएको कारणले गर्दाखेरि 6देखि 9%को क्रुड प्रोटिन सिपी हुनुपऱ्यो। हो यति रिक्वायरमेन्ट पुरा भएका साइलेजहरू र गुणस्तरीय प्याकिङ, उसको प्याकिङ पनि राम्रो भएको हो र साइलेजमा यी कुराहरू हुन्छ र यी कुराहरू भएको साइलेज चाहिँ गुणस्तरीय साइलेज हो भनेर भन्न सकिन्छ।
जस्तो प्याकिङको कुरा यहाँले गर्दै गर्दा टाढा लानको लागि पो प्याकिङ ठुलो फार्ममा सँगै राखेर स्टोर गरेर राख्नु छ भने त्यो प्याकिङ आवश्यक भएन है ऱ्यापरको चाहिँ?
ठुलो फार्ममा अब जस्तै तपाईँको एउटा साइलेज पिट बनाउनु भयो भने 1 मिटर उचाइ, 4 मिटर चौडाइ र 6 मिटर लम्बाइको एउटा साइलो पिट बनाउनु भयो भने 15 देखि 17 मेट्रिक टन साइलेज हामीले त्यहाँनिर बनाउन सक्छौँ। त्यो हुँदाखेरि त हामीलाई प्याकिङको जरुरत परेन, कस्ट अझै सस्तो पर्न गयो नि त हामीलाई।
ए
त्यो भयो भने त हामीलाई हाम्रो नेपालको परिप्रेक्ष्यमा ठुलो फार्मको प्लान गरिरहँदाखेरि अब जस्तै 5000 7000 गाईको प्लान गरिरहँदाखेरि तराईमा सम्भव छ त छ नि त, इच्छा शक्ति पनि छ, काम पनि नगरे त हाम्रो जनशक्तिले हाम्रो विविध कारणहरू होला, टेक्निकल प्रब्लमहरू होला, नीतिगत केही अप्ठ्याराहरू होलान्, लगानीको कुराहरू होला, यी सबै कुराहरूले गरेर नभएको तर सम्भावना त छ, गर्न त सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि अनि यो त्यसै साइजले उत्पादन गरियो भने चाहिँ अब हाम्रो कस्ट अफ प्रोडक्सन अझै कम हुन जान्छ कि, त्यसरी गर्न सकिन्छ।
साइलेजमा अरू जस्तो मकैको कुरा हामी गऱ्यौँ, अरू केही मिसाउनु पर्छ कि पर्दैन यसमा?
अरू केही पनि मिसाउनु पर्दैन खासमा, तर कहिलेकाहीँ चाहिँ बजारमा खुदो मिसाउने चलन छ, अनि अब प्रिजर्भिङको लागि नुन पनि मिसाउने भन्ने सुन्छु, कहिलेकाहीँ युरिया पनि मिसाउनुपर्छ भन्ने सुन्छु, तर यो पर्दैन केही पनि। यो खुदो चाहिँ किन मिसाउनु पर्छ भने खुदोमा कार्बोहाइड्रेट हुन्छ, यसले चाहिँ ल्याक्टिक एसिड, ल्याक्टोज उत्पादन वा ल्याक्टिक एसिड उत्पादन गर्नको लागि मद्दत गर्छ भनेरै खासमा खुदो मिसाउने हो। तर समयमा हार्भेस्टिङ गरेर समयमा प्याकिङ गर्ने हो भने चाहिँ यो पर्दैन, केही पनि मिसाउनु पर्दैन, आफै फर्मेन्टेसन हुन्छ, यो नेचुरल फर्मेन्टेसन हुन्छ, त्यो केही पनि पर्दैन।
अनि युरिया पनि मिसाइन्छ भन्छ भनिन्छ नि,
युरिया त त्यो खासमा किन त्यो भन त्यो नाइट्रोजनको लागि मिसाउने होला नि, तर यो त्यति मिसाउनु पर्दैन, यो आवश्यकै छैन, यो त मिसाउनै पर्दैन।
आवश्यक छैन। अब जस्तो सरकारले हामी दुग्ध क्षेत्रमा आत्मनिर्भर बनेका छौँ भनेर केही वर्ष अगाडि घोषणा गरेको त्यो घोषणालाई सम्झिन चाहन्छु मैले। आज हाम्रो हेर्ने भने करिब एक्चुअल तथ्याङ्क नभए पनि 1,20,000 चाहिँ दुध तथा दुग्धजन्य पदार्थको आयात भएको छ। अब यो अझै बढ्न सक्छ, बढ्न पनि सक्छ र हाम्रो तथ्याङ्कले त्यही पनि देखाउँछ। यसले गर्दा चाहिँ अब हामीले उत्पादकत्व वृद्धि गर्ने नै हाम्रो आवश्यकता हो र यसलाई अब कसरी चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने कुरा पनि रहन्छ। आजको तथ्याङ्कलाई हेर्दै गर्दा, हाम्रो दुग्ध क्षेत्रको सम्भावनालाई हेर्दै गर्दा चाहिँ अब हामीले के के गरियो भने चाहिँ साँच्चीकै दुग्ध क्षेत्रमा चाहिँ भने जस्तो हासिल गर्न सकिन्छ उपलब्धि चाहिँ।
त्यो त तपाईँले यो म पनि सम्झिन चाहेँ, यो खासमा सायद पद्मा कुमारी अर्याल मन्त्रीज्यू हुँदाखेरि 100 दिनको कार्यक्रममा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो लिएर आउनु भएको जस्तो लाग्यो मलाई।
अर्याल हुँदा केपी शर्मा ओलीबाटै हो।
अब म पनि छक्क पर्छु खासमा। अब म यही फिल्डमा हामी हिँडिरहेको थुप्रै वर्ष भयो, हामी किसानले काम पनि आजीवन काम गरिरहनु भएको छ, आत्मनिर्भर भयौँ भनिराखेका छौँ। हामीले गाईलाई चाहिने मेडिसिनहरू सबै इन्डियाबाट ल्याउँछौँ, हामीसँग राम्रो जिन छैन गाईको, उन्नत जातको गाईहरू अझै पनि छैनन्। अनि त्यस पछाडि अनि खाने आहार हामी मकै सबै इन्डियाबाट लिएर आउँछौँ, त्यही पनि हामी आत्मनिर्भर भयौँ भनेर उहाँले भन्नुभयो। तर तपाईँले पनि एक्ज्याक्ट तथ्याङ्क अलिकति भन्नुभयो, 1,20,000 लिटर दुध तथा दुग्ध जन्य पदार्थहरू हामीले ल्याउँछौँ, अझै पनि ल्याउँछौँ। त्यो बेला पनि ल्याएको थिएँ, आज पनि आउँछ र भोलि पनि अझ बेसी आउन सक्छ। अब यसको लागि चाहिँ हामीले उत्पादनलाई बढाउने भन्दा अरू विकल्पै छैन, कस्ट अफ प्रोडक्सनलाई घटाएर उत्पादनलाई बढाउने हो। तराईका विविध जिल्लाहरू जहाँ सम्भावना छन् ती जिल्लाहरूलाई अध्ययन गरेर कच्चा पदार्थहरू त्यहाँनिर उत्पादन गर्न सक्ने र गाई र फार्मलाई राख्न सक्ने लोकेसन पनि चाहियो, ठुलो एरिया पनि चाहियो। त्यत्तिकै सानो एरियामा पनि फार्म यसो यो 4-5 वटा 10 वटा गाई पालेर यो समस्याको समाधान हुने होइन। यसको लागि चाहिँ खासमा नीतिगत रूपमै हामीले चेन्ज गर्नुपर्छ। स्थानीय तह र प्रदेश तह र सङ्घले नै एक खालको रोड मोडल तयार गर्नुपर्छ। यो कृषिका संरचना, यो पुराना संरचनाहरूलाई हामीले थोरै बदल्नुपर्छ। यो एउटा जनता वा एउटा फार्म, एउटा प्रणालीले मात्रै गर्न सक्ने सम्भावना होइन। यसमा सरकारी निकायको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। अब यसलाई हामीले कस्ट अफ प्रोडक्सन घटाउँदै उत्पादनलाई हामीले बढाउनुको विकल्प छैन। उन्नत जातका गाईहरू ल्याउने, जिनहरूले हामीले भित्र्याउने, अनि त्यस पछाडि बजारको व्यवस्थापन गरिदिने, ल्यान्डको व्यवस्था सुनिश्चितता गरिदिने, लगानीको सुनिश्चितता गरिदिने गऱ्यो भने चाहिँ यसको सम्भावना छ।
यहाँले हामीले अहिले छलफल गर्दै गर्दा दुधको मूल्य बढाउने समयमा पनि हामीले छलफल पनि गरेका थियौँ। दुधको मूल्य वृद्धि गर्नुमा हाम्रो आपत्ति होइन, तर कहिलेसम्म बढाउने र यसको लागत मूल्य नै घटाउन सकिँदैन कि क्या हो भन्ने विषयमा चाहिँ हामी पटक पटक पनि छलफल पनि गरेका छौँ र सही विकल्प पनि दिएका थियौँ। यही स्टुडियोबाट डाक्टर रामेश्वर सिंह पाण्डे डाक्टर साहबले भन्नुभएको थियो, हामीले आज चाहिँ साँच्चीकै हामीले भनेको प्रविधिमा काम गर्न सकियो भने चाहिँ 30 देखि 35 रुपियाँ लिटर, उहाँले 30 नै भन्नुभएको थियो, हामीसँग रेकर्ड पनि छ, यतिमा चाहिँ दुध उत्पादन गर्न सकिन्छ भनेर उहाँले ग्यारेन्टी पनि दिनुभएको थियो। पटक पटक मैले सोधेँ उहाँलाई यतिमा सम्भव छ, उहाँले यो विकल्पसहित दिनुभएको थियो भने जस्तै अहिले दुध मूल्य घटाउने विकल्पहरूमा साइलेज पनि एउटा महत्त्वपूर्ण आयाम हुनसक्छ र यसलाई सरकारले चाहिँ अब के के गरिदियो भने चाहिँ देशैभरि यसलाई विस्तार गर्न सकिन्छ अथवा साइलेजसँगै अरू पनि के के विकल्प हुन सक्छन् यो पनि बताइदिनुहोस् न।
अब साइलेजसँग हामीले हेलाई जोड्न सक्छौँ।
हेर साइलेजमा अलिकति के फरक छ यो पनि बताइदिनुहोस् न।
अब साइलेजमा मोइस्चर कन्टेन्ट हुन्छ, यो अलिकति अमिलो हुन्छ, यसलाई हामीले गुन्द्रुक जसरी बनाउँछौँ, गुन्द्रुक सिन्की जसरी बनाउँछौँ। हेमा चाहिँ मोइस्चर कन्टेन्ट यति धेरै हुँदैन, यसलाई हामीले सुकाएर बनाउँछौँ। प्रत्यक्ष घाम नभइकन यसलाई हामीले एउटा रुममा सुकाएर यसको मोइस्चर कन्टेन्टलाई उडाएर हामीले सुक्खा जस्तो यसलाई हामीले खाना दिने गर्छौँ गाउँघरमा।
ए
अब दुधको मूल्य कति दिनसम्म बढाउने, कहाँसम्म बढाउने, यति अब अहिले बजारमा दुध 120-22 रुपियाँ छ कि अब आम जनताले खान सक्ने अवस्था छैन। यति गर्दा पनि किसानलाई घाटेछ फेरि।
त्यही त हामी त्यही त भनेको छौँ पटक पटक हामीले।
हो, अब यसलाई हामीले घटाउनको लागि चाहिँ हामीले उत्पादन लागत घटाउनको लागि भोलममा काम गर्नको लागि प्रेरित गर्ने किसानहरूलाई, अनि साइलेज अनि कच्चा पदार्थलाई सहज ढङ्गले जनताको किसानको माझमा पुर्याउने, यी यस्तै कुराहरू गर्नुपर्छ। टेक्निसियनहरूलाई समय ठाउँ ठाउँमा लगेर समय समयमा सरकारले सुविधाहरू दिन सक्ने दैनिक किसानलाई यी यावत कुराहरू गर्न सकिन्छ।
यहाँको निकै महत्त्वपूर्ण विषय आज अलिकति सटिक समय भएको हुनाले पनि हामी धेरै कुराहरूमा प्रवेश गर्न पाएका छैनौँ। यद्यपि अहिले काठमाडौँ उपत्यकाका धेरै फार्महरूमा यहाँले कन्सल्टेन्ट अथवा परामर्श पनि दिनुभएको छ, जुन फार्मलाई ग्रोथ गर्नको लागि यहाँको पनि महत्त्वपूर्ण भूमिका छ र यहाँहरूले हेर्दै गरेका फार्महरूको ग्रोथ कस्तो छ र अहिले यहाँहरूको परामर्श पछाडि चाहिँ लागत मूल्य कसरी घटेको पाउनु भएको छ?
अनि साइलेज, अब मैले त यो आज साइलेजकै विषय हुँदैन, साइलेजकै कुरा गरिरहँदाखेरि साइलेज खुवाइरहँदाखेरि उत्पादनमा 20देखि 25देखि 20% उत्पादन बढ्छ साइलेज खाने दुधको, र यसमा लागत चाहिँ तपाईँको 30% घट्छ। कसरी भन्दाखेरि तपाईँको साइलेज 12-13 रुपियाँमा अहिले उसको प्राइस लगभग यति नै होला, 14-15 रुपियाँमा फ्याक्ट्री प्राइस होला, र दानाको अहिले 42-45 रुपियाँ छ, 52 पनि छ कति दानाहरूको। अनि त्यस पछाडि यो साइलेजलाई खुवाउँदाखेरि यो दुध बाक्लो हुने, अनि त्यस पछाडि गाईको स्वास्थ्यमा गाईलाई सुधार आउने, दुधमा गुणस्तर कायम हुने, अनि त्यस पछाडि गाईको स्वास्थ्यमा पनि कसरी चेन्ज आउँछ भन्दाखेरि चाहिँ गाई साइलेज खाएको गाईहरूको दिशा सुक्खा आउने जस्तो हुनुपर्ने त्यस्तो आउने, गोबरहरू पातलो नआउने, अनि त्यस पछाडि रौँहरू चिल्लो हुँदै साइनिङ हुँदै आउने, अनि त्यो पछाडि समयमा हिटमा आउने, रिपिट ब्रिडिङका केसहरू नहुने, यी यावत कुराहरू हुँदाखेरि पनि त यसबाट खर्च बच्यो किसानको। भनेपछि यसलाई फेरि हामीले दबाई गर्नु परेन, उपचारमा जानु परेन। र दुध
जस्तो यहाँले भन्दाखेरि गाई भैँसी बाख्रा लगायत
रुमेन एनिमललाई साइलेज खुवाउँछौँ हामीले। रुमेन एनिमललाई साइलेज खुवाउँदाखेरि रुमेन एनिमलको मासु तथा दुधमा उत्पादनमा वृद्धि हुनुका साथै उसको स्वास्थ्यमा पनि ऊ स्वस्थ रहन्छ क्या। स्वस्थ गाईबाट उत्पादन भएको दुध हामी त्यसै पनि स्वस्थ खान्छौँ हामीले।
अन्तिम खण्डमा छौँ। अब टेक्निकल रूपमा चाहिँ उद्योगीहरू जसले साइलेज बनाउनुहुन्छ उहाँहरूले टेक्निकल रूपमा ध्यान दिनुपर्ने कुराहरू कतिपय अवस्थामा उहाँहरूलाई थाहा नभएर पनि जसरी पनि गर्नुभएको छ होला, टेक्निकल रूपमा ध्यान दिनुपर्ने कुराहरू र साँच्चीकै केही कुराहरू ख्याल गऱ्यो भने गुणस्तरीयताको कायम पनि गर्न सकिन्छ भन्ने कुरा पनि सन्देश दिनुहोस् न यो विषयमा।
अब त्यो हार्भेस्टिङको कुरालाई हामीले अलिकति ध्यान दिनुपर्छ। समयमै उसलाई मकै कच्चा पदार्थलाई हामीले फार्ममा लिएर आउने र प्रोसेसिङ गर्ने, अनि त्यो पछाडि राख्ने हामीले स्टोर कहाँ गर्छौँ, मुसाले काट्नु भएन, त्यहाँ हावा छिर्न दिनु भएन, हिलो पानीमा डुब्नु भएन, यी स्टोरलाई ध्यान दिने, स्टोरलाई ध्यान दिने, समयमा हार्भेस्टिङ गरिसके पछाडि उसको फर्मेन्टेसनको लागि उसलाई ब्यान्डिङ गरेर राख्ने र समयमै किसानको गोठमा ल्याएर झार्ने राख्ने र किसानलाई पनि स्टोरको लागि हामीले ज्ञान दिने, सरसल्लाह दिने, परामर्श गरिराख्नु पर्यो।
हजुर, परामर्श गरिराख्नु पर्यो। अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ? समय सकिसकेको छ आज।
अब दुध उत्पादनमा लागत कम गर्नको लागि साइलेजभन्दा अर्को विकल्प मैले चाहिँ देख्दिनँ, यो यही नै हो खासमा।
जस्तो जग्गा नहुने ठाउँमा, जग्गा हुने ठाउँमा त हरियो घाँस पनि विकल्प होला एउटा।
अब हरियो घाँस पनि तपाईँको फेरि हिउँदो महिनामा त होला, सुक्खा महिनामा फेरि के हिउँदो महिनामा त हुन्छ, बर्खा महिनामा होला, हिउँदोमा त नहोला फेरि। हो, त्यहाँ पनि त हामीले स्टोर गरेर राख्न सक्छौँ नि त।
त्यो पनि एउटा विकल्प हुनसक्छ।
अहिले अरू घाँस पनि छन् चाहिँ यसमा विकल्प अरू पनि हुन सक्छन् र महत्त्वपूर्ण विकल्पमा साइलेज रह्यो भन्ने यहाँको निष्कर्ष रह्यो।
साइलेज हो, हजुर।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। कृतज्ञ ज्ञापन गर्दै यो बाँकी कुराकानीलाई हामी केही दिन पछाडि फेरि छलफलमा ल्याउँला र यो विषयमा अझै प्रष्टसँग किसानलाई सही विकल्प दिउँला भन्दै यहाँप्रति कृतज्ञ छौँ। कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्कार। मेरो पनि केही भनाइहरू यहाँनिर राख्ने मौका दिनुभयो, धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग भास्कर मणि काफ्ले हुनुहुन्थ्यो। उहाँ चाहिँ भेटनरी टेक्निसियन तथा साइलेज प्रवर्धन अभियन्ता पनि हुनुहुन्थ्यो र यसका जानकार व्यक्ति। टेक्निकल रूपमा चाहिँ नेपालमा प्रयोग हुँदै गरेका साइलेजका गुणस्तरका कुराहरू, त्यसरी साइलेजले चाहिँ कसरी हाम्रो मासुजन्य अथवा चाहिँ दुग्धजन्य प्रयोजनका लागि पालिएका पशुहरूको चाहिँ यो उत्पादनको गुणस्तर कसरी कायम गर्न सक्छ र साँच्चीकै लागत मूल्य घटाउनको लागि चाहिँ साइलेज कसरी चाहिँ विकल्प बन्न सक्छ, किन विकल्प बन्न सक्छ भन्ने खालको कुराहरूमा सूक्ष्म तरिकाले कुराकानी गर्दै थियौँ। कुराकानीमा जुट्नु भएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन् भने हामी सम्बन्धित विज्ञ सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै आजको श्रृङ्खलाबाट असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। यहाँहरू भने हेर्दै गर्नुहोला स्पेस पोकेट टेलिभिजन। नमस्कार।